हेलो गाइस, दर्शन नमस्ते। यहाँहरूकै साथी प्रकाश, म ब्रेस्ट बेलारुसबाट। आज एउटा सानो काम परेर त यो जो हामी बस्ने ठाउँबाट, होस्टेलबाट चाहिँ थोरै सिटीतिर यसो सामानहरू पनि केही किन्न थियो, त्यही भएर आएको थियौँ र एउटा भ्लग बनाउँदैछु। र बेलारुस अब अहिले यतिखेर चाहिँ अब एकदमै युरोपमा धेरै भिसा दिएको देश भनेको बेलारुस र साथीहरू धेरै बेलारुसबाट नै आइरहनु भएको छन्। यहाँ पनि हाम्रो कम्पनीमा पनि लगभग लगभग यही मन्थमा चाहिँ तपाईँको 30-40 जना साथीहरू आइसक्नुभयो। अब कमाइको हिसाबले बेलारुस राम्रो नभए पनि अब अरू देशमा भिसा नलागेको कारणले, अब नेपालमा धेरै बेरोजगारी भएको कारणले गर्दा अब यहाँ आउन एउटा बाध्य भएर चाहिँ साथीहरू आउनुभएको छ। त्यही हो, कमाउँछु यहाँ सेटल हुन्छु भनेर चाहिँ अब नआउनु होला। र अब यहाँबाट अब त्यस्तो गाह्रो छ, यहाँबाट बाहिर भागेर जान पनि धेरै गाह्रो छ, त्यस्तो सजिलो भनेको जस्तो छैन। अब एजेन्टहरूले पैसा खाइदिने भाग्ने गर्यो। अब हाम्रो साथीहरू नि भाग्नलाई 9 जना गएको थियो सुरुमा, उनीहरूलाई एजेन्टले पैसा लुटेर चाहिँ फेरि यहीँ कम्पनीमा आएर काम गरिरहेको छन्। कम्पनीले उनीहरूलाई एक चान्स दियो। अनि फेरि पछि पनि हाम्रो 4 जना साथीहरू यसरी नै भाग्दाखेरिमा उनीहरूलाई आएर कम्पनीले 1 महिना जति काम दियो र त्यसपछि चाहिँ अहिले नेपाल डिपोर्ट हानेको धेरै दिन भएको छैन, 4-5 दिन भएको छ र उनीहरू अहिले नेपाल पुगेका छन्। अब के गर्नु साथीहरू, अब भाग्य बनाउन, भाग्य चम्काउनको लागि सबैजना युरोप आएका हुन्। अब त्यसरी फर्केर जाँदा त धेरै नराम्रो भयो, हामीलाई पनि नराम्रो लाग्यो। अब त्यही हो, इलिगल रूपमा जानलाई धेरै जोखिम छ यहाँबाट। र तपाईँको एकदम बोर्डरमा टाइट, अनि बोर्डरमा चाहिँ अब तपाईँको कुटपिट गर्नेदेखि लिएर अनेक हुँदो रहेछ यहाँ। उनीहरू पनि सायद 4 जना भागेको थिए, एकचोटि गए, तर अनि पछि उनीहरूलाई कुटपिट गरेर उनीहरू डरले फेरि पछि पनि जान सकेनन् र जानलाई डराए। अनि त्यसपछि त्यही भएको कारणले आज उनीहरू नेपाल गए। अब तपाईँ बेलारुस के भन्नु, अब कमाइको हिसाबले त अब सधैँ खाँडे मुलुकमा गए पनि यतिको कमाउन सकिन्छ, अब त्यस्तो खासै राम्रो छैन। अब त्यही हो, कम्पनीमा अब हाम्रो चाहिँ हप्तामा विकली तपाईँको कहिले 2 दिन काम हुन्छ, कहिले 3 दिन काम हुन्छ, कहिले 4 दिन काम, धेरै भयो भने 4 दिन काम, 4 दिनभन्दा धेरै काम हुँदैन। त्यो कारणले गर्दा खासै अब कमाइ राम्रो छैन। अब त्यही हो, अब यहाँबाट इलिगल रूपमा, लिगल रूपमा, अब इलिगल रूपमा जाँदाखेरि आफूले जोखिम मोलेर आफ्नो उमा जान सक्नु पर्यो, धेरै डर हुन्छ यसमा। अनि तपाईँको लिगल रूपमा जाँदाखेरि चाहिँ अब लिगल रूपमा भनेको चाहिँ एकदम डर हुँदैन। अब कम्पनीले तपाईँको सबै अब कन्ट्याक्ट पेपरहरूदेखि लिएर सबै कम्पनीसँग मागेर अब प्रोसेस गरेर वर्क पर्मिटहरू निकालेर जान सकियो। अब नत्र यहाँबाट अन्त जान्छु भन्ने चाहिँ एउटा भागेर जान्छु भन्न चाहिँ धेरै गाह्रो छ, धेरै गाह्रो छ। यो इम्पोसिबल जस्तै छ अहिलेको सिचुएसनमा, किनभने रसिया र युक्रेनको वारले गर्दा नि यो बेलारुसले चाहिँ अब रसियाको सपोर्ट गर्छ नि त। त्यो भएको कारणले गर्दाखेरि अब बोर्डर पनि एकदमै टाइट छ, यहाँबाट जान पनि धेरै गाह्रो छ। अब त्यही भएर भागेर जान्छु, अब यो देशमा गएर 2-4 महिना काम गर्छु भन्ने सोचले त नआउनु होला। अब ठिक छ, अब जे भए पनि म 50-60 हजार भए पनि कमाइरहन्छु, अब यहीँ गएर कमाउँछु, यहीँ बस्छु, 2-4 वर्ष कमाएर फर्किन्छु भन्नुहुन्छ भने चाहिँ आउनुहोस्। अब त्यही हो साथीहरू, अब म चाहिँ आफूले भोगेका सुनेका कुराहरू गर्ने हो र आफूले अब भोगियो हामीले, अब कमाइ अब आएको भइसक्यो तपाईँको लगभग 1 वर्ष पुग्न लागिसक्यो, तर पनि खासै अब धेरै कमाउन सकिएन। अब काम पनि भनेको जति मिलेन। अब स्यालेरी त्यही हो, काम मिलेको भए स्यालेरी पनि राम्रै मिल्थ्यो होला। अब काम पनि धेरै दिन नहुने यहाँ, यो बेलारुसको नियमै यस्तो। यो कारणले गर्दाखेरि तपाईँहरू अब सोच विचार गरेर आउनु होला। अब के भनौँ, मैले साथीहरूलाई त धेरैलाई मलाई वाट्सएपमा पनि म्यासेज गर्नुभएको छ। मेरो इन्स्टाग्राम आइडी प्रकाश अधिकारी प्रकाश 1 छ, यसमा फलो गरेर चाहिँ तपाईँले म्यासेज पनि गर्न सक्नुहुन्छ। अनि तपाईँको अरू बाँकी रह्यो, अब त्यही हो मेरो अब यो भिडियो धेरै मासमा पुऱ्याइदिनु होला र तपाईँहरूलाई काम लाग्छ। अब तपाईँहरू नआए पनि तपाईँका कुनै साथीभाइ आफन्त आउँदैछन् भने सबैलाई देखाइदिनु होला अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। धन्यवाद।